जिल्लाका आदरणीय जनसमुदायहरू तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ र तपाईहरूले पटक पटक गणतन्त्रको लागि र आफ्नो अधिकार प्राप्तिको लागि सीमान्तकृत वर्ग, दलित, महिला सबैले धेरै वर्षदेखि तपाईहरूले आफ्नो अधिकारको खोजी गरिराख्नु भएको थियो र पुरानो एकात्मक सामन्ती सत्ताले तपाईहरूको अधिकारलाई पुरा मुठीमा राखेर वर्षौंदेखि लुटको संसार चलाइराखेका थिए, लुटको स्वर्ग कायम गरिराखेको अवस्था थियो र त्यो अवस्थालाई चिर्नको लागि हामीले धेरै प्रयास, वैधानिक आन्दोलनका प्रयासहरू गर्यौं, माग पत्रहरू राख्यौं र जनतालाई अधिकार दिनुपर्छ भनेर हामीले धेरै ठुल्ठुला सङ्घर्ष अथवा आन्दोलनका घोषणाहरू पनि गर्यौं। तर सरकारले त्यसको व्यवस्था गर्ने र उल्टो जनताको अधिकार माथि बुटले कुल्चिने कोसिस गरि नै राख्यो र 250 वर्षसम्म यो देशमा एउटा एकतन्त्रीय शासन, वंशीय शासन चलि नै राख्यो। र हामी वामपन्थी शक्तिहरूले, कम्युनिस्टहरूले यदि हामीले शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू र हाम्रा अधिकारका कुराहरू गर्दा राज्यले बुटले कुल्चिन्छ भने बन्दुकको आत्मा टिकेको सत्तालाई बन्दुकले नै भट्काउनुपर्छ भन्ने मान्यता कम्युनिस्टहरूले, वामपन्थीहरूले राख्दछन् अथवा बल प्रयोगको सिद्धान्त अनिवार्य हुन आउँछ। त्यति बेला हामीले गणतन्त्रको लागि आदरणीय जनसमुदाय, शोषित उत्पीडित जनताका मुक्तिको लागि हामीले विद्रोहको झन्डा, गणतन्त्रको झन्डा उठायौँ र त्यो झन्डा उठाउने क्रममा जनयुद्धको सुरुवात हामीले गर्यौँ, त्यो तपाईँहरूले थाहा पाउनु भएको छ। र यसै क्रममा लडाईँको क्रममा जाँदै गर्दा राज्यले वार्ता संवादबाट समस्याको समाधान खोज्नुको सट्टा उल्टो सङ्कटकाल लागू गरेर त्यतिखेर सायद मलाई सम्झना छ, गिरिजाप्रसाद नेतृत्वको सरकार थियो। त्यतिखेर प्रजातन्त्र दिवस मनाउनको लागि उनीहरू ठुलो तयारीका साथ माओवादीलाई ध्वस्त बनाउने, गाउँ गाउँबाट सफाई अभियान चलाउने अभियान देशव्यापी चलाइराखेको अवस्था थियो र वार्ताबाट समस्या समाधान गर्नुको सट्टा उल्टो सङ्कटकाल लागू गरेर अछाम जिल्ला लगायत यो सुदूरपश्चिम जनता र टोटल नेपाली जनसमुदायको गणतन्त्रप्रतिको समानुपातिक समावेशी प्रतिको उहाँहरूको चाहना इच्छा, संहिताप्रतिको चाहना इच्छालाई उल्टो बुटले कुल्चिने, उल्टो दमन गर्ने आदेश दियो। र हामीले यो जनता यता पश्चिमको जनताको चाहनालाई प्रतिनिधित्व गर्नको लागि र यहाँको विद्रोही जनताको मागलाई सम्बोधन गर्नको लागि र तपाईँहरूको अधिकारलाई एउटा बुलन्द गर्नको लागि एउटा सिम्बलको रूपमा, सिम्बोलिक रूपमा नेकपा माओवादी पार्टीले हाम्रो जनमुक्ति सेनालाई आदेश गर्यो कि पश्चिममा एउटा ठुलो फौजी धक्का दिनु जरुरी छ।
यहाँ फोटो होला, छैन गाडी यार। हामी दाजु राम्रो आइसक्यो नि त, भर्खर सिकाउने त
त्यसकारण त्यो आदेशलाई हामीले जनमुक्ति सेनाले सिरोपर गर्यौं र त्यो सिरोपर गर्ने क्रममा यो क्षेत्रभरिको एउटा पुरानो सामन्ती राज्यको एउटा पुरानो स्थान जसलाई हामीले एउटा सिम्बोलिक रूपमा भट्काउन जरुरी थियो।
यार। यी त यी भिनाउले मात्रै ल्याएको त्यति फाटो भिनाउले मात्रै।
यहाँको जनतासँग, सुरक्षाकर्मीसँग हाम्रो कुनै त्यस्तो उठिएन, रिस राग कसैसँग थिएन। यहाँको जनताको अधिकारको लागि हामी त्यो गर्न चाहन्थ्यौँ, सुरक्षाकर्मीका सबैका अधिकारको लागि हामी त्यो गर्न चाहन्थ्यौँ। त्यो पुरानो सत्ताको अवशेषलाई हामी भट्काउन चाहन्थ्यौँ। त्यो पुरानो सत्ताको अवशेष नभट्किकन नयाँ सत्ता सुरुवात हुँदैन थियो। त्यसकारण हामीले पार्टीको आदेशलाई सिरोपर गर्यौँ र मेरो कमानमा, मेरो नेतृत्वमा यो अछाम जिल्लाको यो मङ्गलसेन सदरमुकाम, जहाँ माथि टापुमा सेनाका दाजुभाइ बस्नुभएको थियो, यहाँ नजिकै डिएसपी कार्यालयको थियो, त्यहाँ प्रहरीका दाजुभाइ बस्नुभएको थियो र यहाँ सिडिओ बस्नुभएको थियो, यही दरबारमा सिडिओ कार्यालय थियो, प्रशासनिक कार्यालय थियो, यहाँ नजिकै तल कारागार थियो, जहाँ हाम्रा क्रान्तिकारी योद्धाहरूलाई यहाँका जनसमुदायहरूलाई त्यहाँ थुनिएको थियो। र मैले प्लान गरेँ कि साफे बगर सेनाको क्याम्प र यो डिएसपी कार्यालय, प्रशासनिक कार्यालयलाई एकैचोटि उठाउनुपर्छ। त्यसकारण मैले यो रामारोशन, मैले भन्नै पर्छ, रामारोशनका जनसमुदायहरूको कहाँ गएर म धेरै रात त्यस सेल्टरमा बसेर मैले यसको अध्ययन गर्नको लागि करिब एक हप्ता लगाएँ। मैले करिब एक हप्ता राति र दिउँसो मैले यहाँको अध्ययन गरेँ, किनकि यहाँ बजारका जनसमुदायलाई त्यो कुरा थाहा छैन। जहाँ म बस्थेँ त्यो गाउँका जनसमुदायलाई त थाहा थियो, तर तपाईँ बजारका जनसमुदायलाई त्यो कुरा थाहा थिएन।
मैले 7 दिन लगाएर रात दिन सर्वे गरेर मैले प्लानिङ गरेर यो तिनटै ठाउँमा एकैचोटि रातको 2058 साल फाल्गुन 4 गते रातको 1 बजे मैले फायर खोलेको थिएँ, एट्याक गरेको थिएँ। पहिलो फायर सेनाको क्याम्पमा खोलिएको थियो। सेनाको क्याम्प 1 घन्टाभित्र मैले नियन्त्रणमा लिएँ। हाम्रा जनमुक्ति सेना बहादुर जनमुक्ति सेनाले 1 घन्टाभित्र सेनाको क्याम्प नियन्त्रणमा लिनुभयो र हामीले यो यहाँको यो सबै टोटललाई करिब करिब 1.5 घन्टाभित्र सम्पूर्ण नियन्त्रणमा लियौँ र हामीले सबै आदरणीय जनसमुदायहरूलाई हामीले यो कुराको सन्देश दिनको लागि हामी केही पर्खिरहेका थियौँ र उज्यालो भयो र हामीले यहाँको नारा जुलुस लगाएर हामी यहाँबाट हिँड्यौँ। त्यसकारण तपाईँहरू दुःख नमान्नुहोला, गर्व गर्नुहोला, किनकि हामीले पुरानो सत्ता भट्कायौँ। यदि हामीले गणतन्त्रको लागि त्यो पुरानो सत्तामाथि हमला गर्दैनथ्यौँ भने आज तपाईँहरूले गणतन्त्रको कल्पना गर्न पनि सक्नुहुन्न थियो। गणतन्त्र कुरा कल्पना गर्नुहुन्थ्यो तर प्राप्त गर्नको लागि तपाईँहरूले पाउन सक्नुहुन्न थियो। पुराना राजनैतिक दलहरूले आज आरोप लगाउने गरेका छन् हामीलाई, यो माओवादी भनेको आतंककारी हो, ध्वंस गर्ने मात्रै जानेको छ, यसले केही गर्न जानेको छैन। तपाईँहरू यो कुरा बुझ्नुहोस् कि ध्वंस नभइकन निर्माण हुँदैन। पुरानो राज्य सत्ता, पुरानो सोच चिन्तनको ध्वंस नभएको भए आज गणतन्त्र निर्माण हुने थिएन, आज सङ्घीयता, समानुपातिक समावेशिता आउने थिएन। आज देशमा विकासले गति पक्रेको छ, गणतन्त्रले एउटा विकासको लय पक्रेको छ। यद्यपि हामीले समयको क्रममा यहाँका हाम्रा विभिन्न समस्याका कारणले भनेको जस्तो छिटो छरिटो भौतिक पूर्वाधार विकासहरू गर्न सकिरहेका अवस्थाहरू भने पक्कै छैन। तर हामी सबै जनताका भौतिक पूर्वाधारका विकासदेखि लिएर आफ्ना अधिकारप्रति हामी नेकपा माओवादी सचेत छ, त्यसको नेतृत्व यहाँ हुनुहुन्छ। त्यसकारण यसको निर्माण गर्नको लागि नयाँ सोच र चिन्तन चाहिन्छ। अहिले जो यो दरबार फेरि पुरानो ठाउँमा उभिएको छ, तर यो नयाँ हो। तपाईँहरूले यो नसोच्नुहोस् पुरानो, यो नयाँ हो। यो दरबार यो नयाँ सोच, नयाँ चिन्तन बोकेको दरबार हो र नयाँ सम्बन्ध, नयाँ विश्वास र नयाँ एकताको लागि उभिएको दरबार हो यो। यदि ठाउँ जग त्यो छ, तर विचारधारात्मक रूपमा, राजनैतिक रूपमा यो गणतन्त्रको दरबार हो। यहाँ गणतन्त्रको दरबार हो। यहाँ बस्ने कर्मचारीहरू गणतन्त्रका कर्मचारी हुन्। ती हिजो सामन्तका दलालहरूका कर्मचारीहरू बस्थे भने उपमा त्यो दिन्थ्यो, तर कर्मचारीलाई हामीले फेरि त्यस्तालाई गाली गरेको होइन, किनकि त्यो रक्षक त्यही नै थिए। त्यसले गर्दाखेरि उहाँहरूसँग हाम्रो मुठभेड हुन गयो र हामीले यो यहाँको सत्तालाई भट्काएर नयाँ सत्ता स्थापना गरेका छौँ। त्यसकारण तपाईँले गर्व गर्नुहोस् कि हामी नेकपा माओवादीले एउटा भनौँ न नयाँ उद्देश्यसहित संविधान सभाबाट हामीले नयाँ संविधान निर्माण गरेका छौँ र देशभित्र समृद्धिको लागि, समग्र समृद्धिको लागि र समग्र जनताको मुक्तिको लागि हामीले एउटा पद्धतिको विकास गर्नको लागि हामीले अगाडि बढिरहेको अवस्था हो। र तपाईँहरू यो बुझ्नुहोस् कि हामीसँग त्यो चुनावको लामो अनुभव हामीसँग छैन। जम्मा हामी 4 चोटि चुनाव भाग लिएका छौँ। दुईचोटि संविधान निर्माणको लागि संविधान सभाको निर्वाचनमा भाग लियौँ, दुईचोटि स्थानीय सत्ता अथवा संसदकोमा भाग लिएका छौँ। हामीभन्दा पुरानो पार्टीहरू वर्षौँदेखि वर्षौँदेखि 30-40 वर्षसम्म उनीहरूले संसदीय व्यवस्था अथवा चुनावको अभ्यास गरेका छन् र हामीलाई चुनावमा कमजोर बनाएका छन्। तर हामी अहिले पाठ सिकिसकेका छौँ, हामीले पनि केही अनुभवहरू बदलिसकेका छौँ। त्यसकारण आगामी निर्वाचनमा तपाईँहरूलाई म एउटा अपिल पनि गर्न चाहन्छु कि यदि माओवादी बलियो भयो भने, माओवादीलाई शक्तिशाली बनाउनु भयो भने मात्रै यो गणतन्त्र, सङ्घीयता र समानुपातिक समाज।